नमस्ते झोर्ले एन्ड छ्याजोलो, good afternoon guys, welcome back to my YouTube channel. आज चाहिँ हामीहरू काठमाडौँबाट अन्नपूर्ण बेस क्याम्प 9 दिनको लागि जाँदैछौँ है त। काठमाडौँबाट हामी चाहिँ 10 बजे हिँडेको थियो। अनि हामी यता बिरेठाटी चाहिँ बेलुकाको 4:30, 5 बजीतिर पुग्यो होइन। अनि आज चाहिँ हामी यता अब सामानहरू यताउति नै मिलाउनु पनि पर्थ्यो र अनि आज चाहिँ हामी यता बिरेठाटीमा बसेर भोलि चाहिँ उता हिले भन्ने ठाउँमा जाँदैछौँ है त गाइज। बज्यो झ्याउरे तालैमा, सुटुक्कै,
काफल गेडी कुटुक्कै भयो भुटुक्कै।
बज्यो झ्याउरे तालैमा। ल है, हाम्रो यता केटाहरू चाहिँ पुरै अहिले खानामा व्यस्त छ।
यो कुखुराको हड्डी पनि बाङ्गो रहेछ यहाँ।
गुड मर्निङ फ्रम यता बिरेठाटीबाट। ल है त, हामी चाहिँ यता अब माथितिर जाँदैछौँ, उकालो ओह्रालो तेर्सो बाटो हुँदै। हेलो सोडे, के छ सोडे? सोडे।
हेलो, नमस्ते।
ठिक छ सोडे?
एकदम ठिक छ।
हाम्रो यात्रा सुरु भयो हाम्रो।
एकदम, एकदम।
बाटो चाहिँ एकदमै गाह्रो होला जस्तो छ होइन?
चिसो मौसम छ।
मौसम छ। दाजु, के गङ्गटा खोज्नु भएको हो? गङ्गटा खोज्नु भएको हो? पानी लगाउनु भयो? ए।
हजुर।
पहिला यहाँ जोइन्थ्यो।
अँ।
जब भागो भागो बाटो बढाउनु
ए। ए ल ल दाजु ल, हस्। हजुर माथि यता। ओ दाइ, तपाईँलाई आशिका दिला भनिदिन्छु म त फेरि। कहाँबाट बाटो फेरि बुढा? दाजु पुरै अब फाल्दैछ पानी। यार यो स्कुल त एकदमै खतरा धरापमा रहेछ है साथीहरू। बाटो चाहिँ पुरै अफर छ। मलाई त यार जुगाले पनि टोकिसक्यो। यस्तै छ। यता अब बाटोतिर हिलोहरू पानीहरू धेरै भएको कारणले मैले चाहिँ चप्पल लाएर हिँडिरहेको छु। मलाई चप्पलमा कम्फोर्टेबल भइरहेछ। अब यता केटाहरू हिँड्दैछ, बाटो यस्तै छ साथीहरू। ल हाम्रो यस्तै तरिकाले चल्दैछ होइन है गाइजहरू। ए ठ्याक्कै त। ए यता सबै गुरुङ गाउँ हो कि हो? ए सबै गुरुङै गुरुङ है, सबै गुरुङ मगरहरू हो। ए मान्छे सबै गायब भयो जस्तो होइन, टिका लाउनु होला नि त। ए यता अम्बा हेर त, लट्ठा राम्रो फलेछ अम्बा यार। अम्बा खाने मान्छे पनि छैन होला, त्यही भएर यत्तिकै बोटमै झुमिरहेछ। केटाहरू पनि भेट्यो हामी, त्यो सर्टकट बाटो हिँड्छ नि त बेला बेलामा, त्यही भएर भेट्यो। ह्याप्पी दसैँ नानी बाबुहरू।
Thank you.
तिमीहरू के गर्दै बसिरह हो?
खेलेको।
खेलेर बसिरह हो? पिङ खेल्न गएन? पिङ खेल्न गएन? पिङ थाहा छैन यता? थाहा छैन? ल
मैले के अरे उतै कहाँ गएर खान्छ सोध सोध भन्नु नमाग्ने।
भइहाल्छ नि दिदी। हो त्यही त कन्फ्युज बनाइदियो।
सोध्नुपर्छ कि एकचोटि अनि फोन गर्ने डराएर हो फाप्नेमा के चलाउने बेकारमा।
त्यो डरायो साथीहरू। भन्ने ठाउँमा अहिले पुरै दिउँसोको खाना खाँदैछौँ। हाम्रो यता पुरी सोल्टी र हाम्रो पुरी सोल्टीको भाइ तेन्जी सोल्टी। ल यस्तै छ है त हाम्रो खानेक्रम जारी छ। सबैजनालाई वान्स अगेन ह्याप्पी दसैँ। आज टिकाको दिन चाहिँ हामी यसरी केटाहरूसँग अब बसेर खाना खाँदैछौँ छ्यास चलाएर।
कतिलो भइहाल्छ अनि एक
यता चाहिँ किचन हो है, अब खाना एकदम दामी, अर्ग्यानिक, बबाल रहेछ है त गाइज। ल। खानाको लागि धेरै धेरै धन्यवाद। खाना एकदमै मिठो खानिदिनु भयो। Once again happy Dashain, happy Tika. ल। तपाईँहरूको यो रेस्टुरेन्टको नाम के भन्नु त, गेस्ट हाउसको नाम?
के हो रे? ममता गेस्ट हाउस।
ल, अब यता हिलेमा आउँदाखेरि चाहिँ यता ममता गेस्ट हाउसमा चाहिँ तपाईँहरू आउनु होला। ल, बाई बाई, धन्यवाद। त्यस खाना एकदम मिठो खाइयो है। अब पेट पनि पूजा गऱ्यो। अब अलिकति स्ट्यामिना अब आउँदैछ मलाई नि। अब म चाहिँ लास्टमा छु होला, केटाहरू गइसक्यो। सो अब म नि आफ्नो गन्तव्यतर्फ लाग्छु है त गाइसहरू। हे ल है त, म नि लाग्यो आफ्नो गन्तव्यतर्फ। यतानिर चाहिँ यो ठाउँ, हिले भन्ने ठाउँमा चाहिँ यता गुरुङ बस्तीहरू अनि मगर बस्तीहरू धेरै नै रहेछ है। अब सबै मिक्स, अब जात जातिहरूको बस्ने हुन्छ रहेछ। जस राम्रै राम्रै छ गाउँठाउँहरू, बाटोहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै छ साथीहरू। ल, नेपालको बुट। युट्युब च्यानल छ नि भाइ, सब्सक्राइब हान्नु पऱ्यो है त। है भाइ, मेरो ईश्वर गुरुङ छ। ईश्वर। ईश्वर गुरुङ छ है त। हाम्रो गेस्ट चाहिँ यता ताइवानबाट हो। उहाँहरूको ग्रुप चाहिँ 25 जना छ। रेशम सर, राम दाइले चाहिँ उहाँहरूलाई लिएर आउनु भयो। अब खाना खाएर हामी चाहिँ आज उलेरी भन्ने ठाउँमा बास बस्नेछौँ।
Chicken. Chicken, chicken.
5 days. Yeah, we can put that kind of tika in 5 days. There are lots of relatives far, far away. And first we take tika, that's called tika.
Tika.
Yeah. Tika at home, and then going other relatives home for blessing. Like them.
So maybe your grandfather or grandmother.
Happy Dashain बाजे।
Oh, no wonder big family there.
हाम्रो फर्स्ट दिन चाहिँ यता उलेरी भन्ने ठाउँमा बस्यो। हामी चाहिँ यता बिरेठाटीबाट दिनभरि हिँड्यो र करिब 6-7 घन्टामा हामी यता उलेरी भन्ने ठाउँमा पुग्यो र हामी त्यहीँ बास गऱ्यो है त गाइज। हामी छ्यास लाएर यता कफी सफी दिदीकोमा खाएर है एकछिन अब 15-20 मिनट जति यहाँ रेस्ट गऱ्यौँ। अब केटाहरू त सबै गइसक्यो होला। अब हामी चाहिँ पछि छ, हामीभन्दा पनि पछि चाहिँ यता अब गेस्टहरूको ग्रुप होला, देख्न सक्नुहुन्छ यता यस्तो छ है, बबाल छ ठाउँ। अब यहाँबाट चाहिँ यता खाना खाने ठाउँमा चाहिँ तपाईँको कति यहाँको मान्छेहरूलाई चाहिँ 40 मिनट लाग्छ भनेको छ। अब हामीलाई चाहिँ लगभग अब 1 घन्टा लाग्छ होला। सो अब जाँदैछौँ है त हामी। ल यतिखेर अहिले नाङ्गेठाटी भन्ने ठाउँमा आएछौँ। यता उल्लेरीबाट 2.5 घन्टा लाग्ने रहेछ यो ठाउँमा आउनलाई। यहाँनिर चाहिँ अब खाना खाने एकदम सेन्टर पोइन्ट भएको कारणले सबैजना यता गेस्टहरू सबैजना अब हामी पनि अब खाना खानको लागि रेडी छौँ। खानाहरू पाक्दै होला। यता हाम्रो सरहरू हुनुहुन्छ है, हाम्रो ठ्याक्क ग्रुपको टोलीहरू यता छ। कोही मोबाइलमा व्यस्त छ भने कोही अब आफ्नै सुरमै व्यस्त छ। अब हाम्रो यता टोलीहरू नै आउँदै होला। भुवनहरू चाहिँ उता पारिपट्टि छ। त्यही हो गाइस, अब एकछिनपछि खाना खाने हो। खाना खाएपछि हामी यता माथि पुग्नलाई कति 1 घन्टा लाग्छ? खाना खाएपछि चाहिँ 1 घन्टा लाग्छ अरे। हामी चाहिँ यता लारी गुराँस गेस्ट एन्ड रेस्टुरेन्टमा खाना खानको लागि बस्दैछौँ। यता खानाहरू पाक्दै होला। यता चाहिँ अब बस्ने ठाउँ रहेछ, यस्तै छ बस्ने ठाउँ। यता ग्रुप पनि आइसक्यो। यता हाम्रो गाइड हाम्रो भुवन सर आउनुभयो। हेलो भुवन सर, के छ सर? फाइनली आइपुग्यो नि त। ल भुवन सरले पुरै गेस्टहरू लिएर आउनु भएको रहेछ। हामी चाहिँ यता भुवन सरहरूभन्दा नै अगाडि आइपुग्यो। के हो, साग केलाउँदै हुनुहुन्छ?
खेलाउने भनेको खै बाल्खाहरू छैन छ त।
ए सन्चो हुनुहुन्छ आमा?
त्यही त आँखाले अलि भर्न भएर के गरे के गरे बुढी आमा।
आमा चाहिँ पुरै साग केलाउँदै हुनुहुन्छ। यता देख्न सक्नुहुन्छ यो कटेज, कति राम्रो कटेज छ है। ल हेर्न सक्नुहुन्छ यता पुरै माटोको घरहरू। हजुर, हामी यता उल्लेरीबाट आएको आमा। यता गेस्टहरू आउँदै हुनुहुन्छ, हाम्रो ताइवानको गेस्ट। हाम्रो गेस्टको टोली चाहिँ 25 जना हो। आउँदै हुनुहुन्छ बिस्तारै। भुवनको हाँसोलाई चाहिँ भाइरल गर्नु पऱ्यो भएन यार। ओ रवि सरले, hello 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 madam. Finally आइपुग्यो। खोइ त रेशम दाइहरू आउँदै हुनुहुन्छ। ठिक छ सोल्टी, कस्तो भयो यात्रा?
बवाल भयो। यता रेशम दाईहरू पनि आउनु भइसक्यो। हेलो रेशम दाई। हेलो। फाइनली आइपुग्यो होइन दाइ?
Finally, we are at lunch place.
We are eat lunch here.
Sherpa हो नि त।
साउन्ड निकालिदिनु। Hot lemon.
अलिअलि बढी दिएर किन हुन्न हुन्छ। बनाउनु पुऱ्याउनु पर्ने त। ल, ल, हुन्छ, हुन्छ।
हेलो, हेलो, केटाहरू पुरै खाना दिइरहेछ। भकाभक केटाहरू चाहिँ अब सुरुमै दिँदैछ यता। ओहो, के छ सर यार? आराम? कति आउनुभयो तपाईँ?
भर्खरै।
ठिक छ नि अहिले? चलिरहेछ? ओ, पुरी सोल्टी यार। के छ?
ओ, दाइ, के छ अनि हालखबर? ठिक छ?
आराम। के हो, केटा थकाइ मार्दै बसिरहेको?
थकाइ मार्दै।
के छ हिरो? धेरै भयो त नभेटेको यार। कहाँ माथिबाट फर्केको हो? हजुर। ए, अब तल जाने? ए, म त माथि जाने अब। लु है त ल।
ल त, ल, ल,
ल, ल।
Chicken. Chicken. The queen of chicken.
500.
Finally यता गोरेपानी आइपुग्यो है त। यता गोरेपानीको यता अब होटलतिर छौँ। अहिले गोरेपानीमा छौँ। यता हामी बस्ने होटल चाहिँ यता माथितिर छ। सो हामी चाहिँ यता साथीहरूलाई कुर्दैछौँ। यता हाम्रो भुवन सोल्टी नि आउँदै हुनुहुन्छ। अनि सो यता अब गेस्टहरू पुरै ह्याप्पी मोडमा देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यतिखेर Super View Guest House and रेस्टुरेन्टमा अहिले छौँ यतिखेर। गोरेपानीको हाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको 2800 मिटरको हाइटमा पर्दछ। अहिले चाहिँ देख्न सक्नुहुन्छ एकदमै भ्यूहरू एकदम राम्रो छ, पुरै जङ्गलहरू अनि उता बादलहरू पुरै लागिरहेछ है। यता अब यता देख्न सक्नुहुन्छ गेस्ट हाउसहरू धेरै छ, प्रशस्त रूपमा छ। अहिले मौसम पनि क्लिन हुँदै आइरहेको छ। हामी अहिले बस्ने होटल चाहिँ यही हो। हामी उता बिहान 8:30 बजेहरू हिँडेको थियो र अहिले हामी यतिखेर 3 बजे आइपुग्यो। ओहो, के छ? ठिक छ? ल। के हो, केटा पनि आइसक्यो है? के छ हिरो? ठिक छ? आराम। ओ, राजु, के छ? फाइनली भेटो यार। सोल्टी।
धेरै मजाको मान्छे हुनुहुन्छ हाम्रो ईश्वर सोल्टी।
त्यस रमाइलो भयो सोल्टी है?
एकदम।
ल, यस्तै छ हाम्रो गोरेपानीको। अब गेस्टहरू सब आइसक्यो। हाम्रो यता दाजु कुक, सिनियर कुक हुनुहुन्छ दाइ, एकदमै रमाइलो हँसिलो। जस दाइसँग नि अहिले हामीले एकछिन सङ्गत गऱ्यो। हो नि दाइ। यता हाम्रो राजा चाहिँ पुरै प्याज कटिङमा व्यस्त छ। अब हामी चाहिँ पुरै अहिले यतिखेर किचन डिपार्टमेन्टमा छौँ। अब ट्याक्क लाएर अब बेलुकाको लागि खाना तरकारीहरू अब के के अब दाइले बनाउनुहुन्छ, दाइलाई चाहिँ सहयोग गर्ने है त गाइस हामी।
यति यो पाकेपछि 13 जनालाई पुग्यो।
13 जनालाई पुग्यो होइन दाइ? है, दाइले एस्टिमेट चाहिँ फेरि एकुरेट गर्नुहुन्छ रहेछ। सही हो मेरो दाइ। दाजुले चाहिँ पुरै यता मसरुम चिज पिज्जा बनाउँदै हुनुहुन्छ। Our Taiwan guest is here. Hello ma'am, नमस्ते। Hello sir, नमस्ते। Hello sir, नमस्ते। नमस्ते sir. Hello sir, Bhuwan sir.
Good छ है, गुड छ है, ठिक छ है, ठिक छ।
ल हेलो है केटाहरू, ल है गोरेपानीमा पुरै। गुड मर्निङ सबैजनालाई, फ्रम यता गोरेपानीबाट हो। हामी चाहिँ बिहान 4:45मा उठ्यौँ अनि ठ्याक्कै 4:50मा चाहिँ यता गोरेपानीबाट माथि पुल हिल्सतिर जाँदैछौँ। सबजना अहिले लाइन लगाएर यता भुवन सोल्टीहरू चाहिँ अगाडि छ होला। हामी चाहिँ यसरी अब जाँदैछौँ गेस्टहरूलाई लिएर। र पछाडि पनि छ होला। सो अब यहाँबाट कति घन्टा लाग्छ त्यो माथि अब पुल्स हिल्स गएपछि म भन्दैछु हजुरहरूलाई। यसो भिडियो चाहिँ स्क्रोल नगरी हेरिदिनु होला है त guys. Hello Samde, good morning. Good morning. Good morning. ल है त गाइज, फाइनली हामी यता पुल हिल्स गोरेपानी आइपुग्यो है। अब हामी सबै आइपुग्यो। ठ्याक्कै हामी चाहिँ यता तल होटलबाट चाहिँ आउँदाखेरि चाहिँ कति हामीलाई टाइम चाहिँ कति 40 मिनट जति लाग्यो होइन। पुल्स हिल्सको हाइटको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको यो हाइट चाहिँ 3200मा छ। अहिले चाहिँ पुरै हुस्सु लागिरहेको अवस्था छ है, हुस्सु लागिरहेको अवस्था छ। अब राति पनि ठुलो पानी परेन, अब ठुलो पानी परेदेखि सायद अब मौसम एकदम खुल्थ्यो होला। त्यो भएको कारणले अब पानी अलिअलि परिरहेछ। सायद आज भ्यू यहाँबाट अच्छा देख्छ जस्तो त लागेन मलाई। खैर केही छैन होइन। यसो अब भ्यूको हामी अब वेट गर्छौँ। यदि भ्यू राम्रो आउँछ, हामी त सनराइज राम्रोसँग देख्छौँ भने म त्यो पनि राम्रोसँग खिचेर अब हाल्नेछु। सो पुलिसको टावर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा क्याफे पनि रहेछ है। सो आइपुग्यो है गाइस। अलिअलि पानी परिरहेको थियो, त्यही भएर प्लास्टिक ओढिरहेको। यता गेस्टहरू सबै आइसक्यो। अलमोस्ट अब गेस्टहरू पनि मजाले हिँड्नु सक्नुहुन्छ रहेछ। अब ग्रुपमा एक दुईजना त अभियसली अब त्यस्तो अब निस्किहाल्छ होइन। अब अलिअलि अब कुनै त अब एकदमै स्लो नै हिँड्छ, त्यो पनि सबजना अहिले आइसक्यो है। पुरै सेल्फी स्टिकहरू पुरै कलेक्ट गर्दै हुनुहुन्छ। हेलो रवि सोल्टी। ओ सोल्टी, के हो, टोपी त पुरै बक्को टोपी लाउनु भएको रहेछ त। हाम्रो यता अफिसको बोस सर हुनुहुन्छ। अलिअलि पानी परेको कारणले सर पुरै छाता ओढेर बसिरहनु भएको छ। सो यस्तो छ है गाइसहरू, मौसम त्यति राम्रोसँग खुलेको छैन, हुस्सु लागिरहेछ है। अब यस्तै छ हो, हाम्रो गेस्टहरू पुरै ह्याप्पीमा छ। Are you feeling good? Finally success. हाम्रो दादा, के छ दादा?
ठिक छ।
ठिक छ।
यो।
ल, हाम्रो ग्रुपको गाइडहरू है, गाइड सरहरू हुन्छ।
यता हाम्रो सन्धे, हामी चाहिँ पुरै एसियन गाइडमा आएको गाइस, यस्तै छ होइन। अब पुरै चिलमा छौँ हामी। ल यसो हेर्दाखेरि मौसम खुल्ला जस्तो पनि छ, मौसम खुल्यो भने त बबाल होइन गाइस। ल गेस्टहरू पनि पुरै बेस्ट तरिकाले छ। ल यहाँ चाहिँ एउटा टी सप रहेछ, ठ्याक्क लाएर टी सपमा आएर चियाको मजा लिँदै तपाईँहरू इन्जोय the view हेर्न सक्नुहुन्छ है त। यसो हिँड्दाखेरि यता बाटोहरू चिप्लिन सक्छ, त्यही भएर हिँड्दाखेरि नै एकदमै विचार पिराएर हिँड्नुपर्छ, बाटोहरू पनि चिप्लो छ है। सम्धे के छ सम्धे?
ठिक छ यार।
ठिक छ नि सोल्टी?
ठिक छ।
यस, कस्तो कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम आज वेदर अलि not clear, not better weather today.
हजुरले चाहिँ जस गेस्टहरूलाई अब सुरुमा लिड गर्नुभएको थियो होइन अगाडि बसेर?
जो सबै गेस्टहरू 25 जना गेस्ट सबै आइपुग्यो है।
हजुर।
यसमा सबै खुसी छु।
गेस्टहरू मजाले हिँड्न सक्छ रहेछ।
समयपछि कुरा गरौँला है।
ल हुन्छ, गेस्टहरू मजाले हिँड्न सक्छ सोल्टी?
मजाले हिँड्न सकिन्छ।
ए सो फाइनली हामी कति लगभग 40 मिनटमा आइपुग्यो होला है?
45 मिनटमा मेबी।
40-45 मिनटमा आइपुग्यो।
45 मिनटमा ठ्याक्कै आइपुग्यो है।
आइपुग्यो। जस सोल्टीले बिच बाटोतिर अब गेस्टहरूलाई हँसाउँदै मनोरञ्जन गर्दै ल्याउनु भयो, त्यो भएर नि अब गेस्टहरू नै पुरै सेटिस्फाईमा छ होइन?
सब खुसी छ, अलि वेदर not clear.
Okay.
अलि वेदर अलि राम्रो छैन, ठिक छ ल।
हामी एकछिन वेट गर्छौँ त्यसो भए।
ओके।
वेदरको लागि होइन?
ओके।
ओके, नमस्ते सर।
नमस्ते।
फाइनल आइपुग्यो भने त सर हामी?
आइपुग्यो तर केही देख्न सकिएन होइन। खास यहाँबाट त धेरै थोक देख्न सकिन्थ्यो, आज किन सकिएन भने बादल लाग्यो।
बादल लाग्यो, मौसमले साथ दिएन हामीलाई होइन सर?
आज हामी सनराइज चाहिँ देख्ने अझै हाम्रो आशा छ।
आशा हामी एकछिन होप गरौँ होइन त?
होप त सधैँ राखिराख्नु पऱ्यो नि।
हजुर।
होप नै भएन भने त के गर्ने हो र?
एकदम सर, एकदम सर। ल यता रेशम सर पनि पुरै वेट, यता वेदरकै वेट गरिरहनु भएको छ। अब त्यही हो, वेदर अब मस्त तरिकाले खोल्यो भने चाहिँ हामी अब यता सनराइज भएको भ्यूहरू तपाईँलाई देखाउने नै छु। सो हाम्रो यता पुरी सोल्टी हुनुहुन्छ।
हजुर।
के सोल्टी?
एकदम ठिक छ।
ठिक छ सोल्टी? मेरो यता पुरी सोल्टी चाहिँ एकदमै अब रमाइलो चिल हुनुहुन्छ, एकदम एकदम मिलनसार होइन?
हामी यस्तै हो नि ब्रो।
बाई त guys.
Bye bye.
Thank you so much for watching my video होइन? Like, comment and subscribe to Ishwar Gurung channel हो।
Okay.
सक्नुहुन्छ यता पुरै अहिले स्वदेशी तथा विदेशी पर्यटनहरू चाहिँ एकदमै एकदमै धेरै चाप छ। अब यस्तै सिजनमा नै आउने गर्छ दसैँ तिहारको बिचमा। सो हामीलाई अहिले वेदरले नै अब साथ देला जस्तो छ है गाइजहरू। अब साथ दियो भने चाहिँ बबालै हुन्छ जस्तो लाग्यो। एकदम फ्रेस भइरहेछ, माइन्ड पनि रिफ्रेस भइरहेछ। गाइज म यता टावर चढ्दैछु, देख्न सक्नुहुन्छ यता फलामको बाटो छ। सो अब गेस्टहरू चाहिँ यता तलतिरै हुन्छ होला। मलाई चाहिँ ठ्याक्कै आएकोमा पुरै टावर पनि एकचोटि चढ्नु मन लाग्यो। म चाहिँ यता टावर चढ्दैछु गाइज। देख्न सक्नुहुन्छ पुरै अहिले हुस्सु लागिरहेछ, म एक्लै चिल पारामा छु गाइज। देख्नु लास्टै यार मौसम खुला जस्तो लागेन। ब्रदर तिम्रो नाम मैले बिर्सेँ यार, के हो?
मेरो निरज।
निरज, निरज ब्रो एकदमै राम्रो, हामी सँगसँगै अब यात्राका क्रममा हामीसँगै आयो, जर्नी पनि बेस रमाइलो भयो होइन?
रमाइलो भयो।
बेस अब गेस्टहरू पनि एकदमै हँसी मजाक टाइपको हुनुहुन्छ रहेछ, उहाँहरूसँग नै हामीले टिकटक पनि बनायो होइन? टिकटक चाहिँ फेरि उसले खिच्दिएको है फेरि गाइस, पछि अब टिकटकमा दामी भ्युज गयो भने चाहिँ जसी उडाइदिनुपर्छ। सो यति भन्दै फेरि पनि तपाईँहरूलाई बाहिरको भ्यू देखाउँदैछु है। ल वान्स अगेन पुल्स हिलबाट गुड मर्निङ सबैजनालाई। ल आज अब सनराइज नहोला जस्तो छ है। How sir? How was your trek?
That was very good, thank
Very good. You feel good?
You. Feel all right.
Okay. Okay, sir. Enjoy your day. Nice to meet you, sir. अब सबै हाम्रो गेस्टहरू है पुरै अब अहिले फोटोहरू टिकटकहरू पुरै बनाउँदैछ। देख्न सक्नुहुन्छ। ओ, पुरी सोल्टी! पुरी सोल्टी! के छ सोल्टी? ल ल ल सोल्टी यार, इन्जोय।
रेशम सर अफिसको बोस, उहाँले पुरै अब गेस्टहरूलाई ग्यादरिङ गर्दै हुनुहुन्छ। अब हामी धेरै समय यहाँ बस्नु नै हुँदैन। यहाँ बस्यो भने अब किनभने अब मौसम पनि खुलेको छैन, अलिक गाह्रो हुनसक्छ। हाम्रो फेरि जर्नी फेरि अर्कै ठाउँमा छ नि त, सो त्यही भएर अब हामी फेरि पनि यता घोरेपानी यता गेस्ट हाउसमा गएर खानासाना खाएर हामी हाम्रो जर्नीतर्फ अगाडि बढ्छौँ है त। म चाहिँ तल झर्दैछु। यहाँ अब विभिन्न देशको टुरिस्टहरू माथि जाँदै हुनुहुन्छ। यो साइडबाट त होइन, ठिक छ, केही छैन। ल है त, म झऱ्यो गाइस, अब तलतिर जाने। टुल्स पनि मजाले यताउति डुल्यो। ल अब हामी फेरि एकचोटि तल जानेछौँ है त। ओ सम्झे यता हाम्रो रबिन सोल्टी पुरै अहिले पानी परेर आए फेरि उहाँ फेरि अब गायक पनि हुन्छ है, फेरि कडक दिनुहुन्छ यार, एकदमै हँसी मजाक रमाइलो गर्ने मान्छे हुन्छ। पुरी सोल्टी, how are you?
Fine.
Hello.
Hello.
How are you?
Very good.
Very good. Feeling chill?
Huh?
Feeling chill?
Chill.
Yeah, you are good.
Enjoy.
Yeah.
Very good.
Nice to meet you.
Nice to meet you too.
Hello.
Hello.
Okay. Enjoy your day.
Bye bye.
Bye bye. Finally हामी यता घोरेपानी यता गेस्ट हाउसमा आइपुग्यो है त गाइस। ल हामी माथि धेर बसेन, कति त्यही एक घन्टा जति, अलमोस्ट एक घन्टा जति हामी यताउति अब भ्यूहरू हेर्नुलाई टाइम लाग्यो। अनि हामी एक घन्टा जति स्पेन्ड गरेर हामी फेरि यता रिटर्न ब्याक यता आफ्नै होटलमा आइसक्यो है त। पानी परेर त्यति राम्रो भ्यूहरू त्यति देखेको छैन। यता सोल्टी, हाम्रो यता पुरी सोल्टी, यता हाम्रो म्याम। ल फाइनली आइपुग्यो है गाइस होटलमा।